आज हामी ट्रायल ब्यालेन्स पढ्न गएका छौँ, जुन कि 5 मार्कमा आउने गर्दछ एसईई इक्जाममा। र हामीले आज ट्रायल ब्यालेन्स पढ्न गइरहेका छौँ, जसमा हामीले सबभन्दा पहिला मिनिङबाट सुरुवात गरौँ। Trial balance is a statement which find the arithmetical error of the statement. It is prepared by the help of ledger. It includes all debit and credit amounts of ledger and posted in the trial balance format. Here, हामीले ट्रायल ब्यालेन्स गर्नुभन्दा पहिला सबभन्दा पहिला हामीले डिआर र सीआर साइड बुझ्नुपर्ने हुन्छ। डिआर साइडतिर के के आउँछ र सीआर साइडतिर के के आउँछ, किनकि यसको डिआर र सीआर साइड इक्वल हुने गर्दछ। जस्तै टिआर साइडमा के के आउँछ भने हामी बुझ्न गइरहेका छौँ, एक्सपेन्सेस, एसेट्स, लसेस आउने गर्छ। सीआर साइडमा इन्कम, गेन, लायबिलिटी आउने गर्दछ। अब हामीले वान बाई वान बुझ्दै जानेछौँ। जस्तै एक्सपेन्सेस, एक्सपेन्सेसमा कस्तो प्रकारको एक्सपेन्सेसहरू आउन सक्छ? जस्तै पर्चेज भन्न सक्छ, सेलरी भन्न सक्छ, रेन्ट भन्न सक्छ, क्यारिज आउटवार्ड इटिसी जस्ता खर्चहरू आउने गर्दछ। त्यस्तै गरी एसेट साइडतिर, एसेट साइडमा दुईटा हुन्छ। यसमा एउटा ट्यान्जिबल र एउटा इन्टान्जिबल एसेट हुने गर्दछ। ट्यान्जिबल एउटा के हुन्छ? इन्टान्जिबल एसेट हुने गर्दछ। अब हामीले बुझ्नेछौँ ट्यान्जिबल एसेट भनेको के हो र इन्टान्जिबल एसेट भनेको के हो। ट्यान्जिबल एसेट भनेको त्यस्तो प्रकारको एसेट जुन कि हामीले हेर्न सक्छौँ, जस्तै land and building, machinery, equipment, tools, etc. यस्तो प्रकारको हामीले प्रकारको एसेटलाई के भन्छौँ? ट्यान्जिबल एसेट, जस्तै हामीले सब हेर्न सक्छौँ। त्यस्तै अब इन्टान्जिबल एसेट भनेको त्यस्तो प्रकारको एसेट हो जुन कि हामीले हेर्न सक्दैनौँ, जस्तै ट्रेडमार्क, प्याटेन्ट, गुडविल इटिसी जस्ता एक्सपेन्सहरू आउने गर्दछ। अब हामीले लसेसतिर जाउँ। लसेसतिर कस्तो? जस्तै loss by fire, loss by fire, loss by thief etc जस्ता लसेसहरू आउने गर्दछ। त्यसै गरी अब हामीले सीआर साइडमा के हुन्छ त्यो बुझौँ। सीआर साइडमा जस्तै इन्कम हुन्छ, गेन हुन्छ, लायबिलिटी हुन्छ। इन्कमतिर के आउँछ भने त्यो बुझौँ। इन्कममा भन्छ जस्तै इन्कम, अब इन्कममा इन्ट्रेस्ट रिसिभ्ड भयो, सेलरी रिसिभ्ड, कमिसन रिसिभ्ड भन्छ, जस्तै ब्याड डेट रिकभर्ड पनि भन्न सक्छ, जस्ता इन्कमहरू यसमा आउने गर्दछ। जस्तै गेन, गेनको अर्को नाम हो प्रफिट पनि भन्छ। जस्तै sale of asset on profit, sale of machinery on profit, यस्ता प्रकारको जस्तै अन प्रफिट आफै त्यहाँ इन्डिकेट गरिदिन्छ, त्यो प्रफिटहरू वा गेन यसमा आउने गर्दछ। त्यस्तै गरी लायबिलिटी, लायबिलिटी भनेको दायित्व, जुन कि क्यापिटल भयो, creditor, reserve, outstanding salary, bond, supplier etc. त्यस्तै अब बुझ्नु यसमा क्यापिटल भनेको क्यापिटल आउनु दिन्छ भने हामीले यो डाइरेक्ट पुट गरिदिने, पोस्टिङ गरिदिने। अब जस्तै आउटस्ट्यान्डिङ, जहाँ आउटस्ट्यान्डिङ वर्ड लागेको छ, out salary, outstanding rent, outstanding जे पनि भन्छ भने हामीले लायबिलिटीमा है बुझेर सीआर साइडमा पोस्टिङ गर्ने। जस्तै बोन्ड, बोन्डको अर्को नाम हो डिबेन्चर पनि भन्न सक्छ।
त्यसलाई पनि के गर्ने हामीले? लायबिलिटी बुझेर ट्रायल ब्यालेन्सको सेयर हेडमा पुट गर्ने। सप्लायर पनि कहिले भन्न सक्छ, त्यो पनि हामीले कारको लायबिलिटीको तिर पर्छ। लायबिलिटी बुझेर हामीले सेयर हेडमा पुट गर्ने। अब यो कुरा, अब यति हामी बुझेर अब हामीले एउटा इक्जाम्पल क्वेसनतिर